फाइनली म चाहिँ है इटनमा आमालाई हेरेर चाहिँ म अहिले एकदम बाहिर छु है, किनभने त्यो 4 बजी मात्रै पस्नु दिन्छ। त्यही भएर चाहिँ म यता भाउजूकोमा आएको छु। अनि भाउजूकोमा पनि हाम्रो बडी बिसन्चो हुनुभएको रहेछ डाइरियाले। र फेरि यता भाउजूकोमा आएको छु बडीको दर्शन गर्नु। आमा र बडी सँगसँगै बिमार भएको रहेछ है।
अरे।
अरे खै लाइट पनि छैन त अन्त, लाइट त बाल्नु न अन्त।
लाइटै छैन हाम्रो घरमा।
हेरिहाल्नुहोस्, यति साह्रो चाहिँ कन्जुस हुनुपर्छ बजारमा। ए लु, मेरो बडीको दर्शन गर्नु चाहिँ मिस।
बिमारी। बडी सेला।
खै हेर्नु न अन्त सिधा। के भएर?
बडी त मुखै नलाग्ने भइरहेको छ।
टाउको दुखेर? दबाई त अलिक पछाडि छ त अन्त। र हजुर, हामी एकदम हाम्रो भाउजू भाबीजी हुनुहुन्छ है।
अब कस्तो भयो आमा?
र हाम्रो चाहिँ दिदी बहिनी एकदम एकै साथमा बिमारी भएको रहेछ है।
त्यो त म त सँगै एडमिट गरिदिउँ, वल्लो बेड र पल्लो बेड भनेको के हो, एडमिटै लेख्दैन। तर बेलुकासम्म भमिट भएन, लान्छु होला जस्तो लाग्दैछ।
तल मुन्डाको बोजू लिएर आएको छ उसमा।
भमिटै रोकेको छैन नि त।
उयो भएर बिसन्चो भएर, ए डाइरिया भएछ हिजो रातभरि हो। मुन्डाको।
को मुन्टाको?
मुन्डाको हाम्रो बाबाको आमाको चाहिँ भाउजू।
सबै पो बेला भएछ त अन्त हस्पिटलमा।
भाउजू।
आयो।
निकै साह्रो पऱ्यो भने त अन्त एडमिट गर्दैन नि त।
त्यही त मैले भनेको अघि कि डक्टरले 10 दिनको दबाई दिएको छ होइन, यो खाएर कस्तो हुन्छ, 10 दिन बाद फेरि आउनु भनेको छ। अन्त घरमा ल्याएर एउटा रोटी खुवाएँ, दबाई दिएँ, त्यो पनि भमिट गर्यो। त्यो भएर त नआएको त बजार।
बोजू पनि त्यस्तै भएर हिजो खाएको थिएँ, हिजो 12 बजीदेखिको भमिट गरेको गरेको गरेँ, ल त्यो प्राइभेट देखाएछ, प्राइभेट देखाएर चाहिँ एडमिट गरेछ।
अब लेख्दैन नि त, म त दिदीबहिनी बस ल सँगै यतापट्टि उतापट्टि बेडमा बात मार्दै भन्दै भनेको त एडमिटै लेख्दैन नि।
तर 60 वर्षदेखिको सब प्रायः सबै त लेखेको छ त इडेनमा त आएको आएको छ। सबै एउटै एजको रहेछ डल्लै। खै दादा त आइपुगेन त अन्त।
दादा आएर पनि फेरि गयो। के धुनमा आयो?
त्यसो भए अहिले।
कहाँ तिमीलाई त मैले त्यो पेट्रोल पम्पमा भेटाएको। पेट्रोल पम्पमा आउँदै थिएँ।